त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आशीर्वाद दिँदै बुबाले भने, अबको प्रधानमन्त्री मेरै छोरा हो, 5 वर्ष एकलौटी सरकार चलाउँछ। ओलीको प्रशंसामा दुर्गा प्रसाईको भाषण, तपाईको अनुहारमा ली क्वान यू र महाथिरलाई देख्छु। झापामा प्रचण्डले लाग्यो निकै ठुलो झड्का, हजारौं नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश। नेकपा एमालेमा 5,500 प्रवेश। ओलीले भने दक्षिणपन्थी र अवसरवाद र अराजकतालाई परास्त गर्नुपर्छ। नेकपा एमालेमा 5,500 माओवादीका नेता कार्यकर्ता प्रवेश गरेपछि प्रचण्ड भई आक्रोश। अब अति भयो, बोलेर होइन गरेर देखाउनु छ रामकुमारी झाँक्री। नेकपा एमाले केही दिनमै पतन भएर जान्छ। एकाएक आयो मुटु हल्लिने खबर। नेपाली काङ्ग्रेसले भन्यो सीमा विवाद भारतसँग छैन बरु चीनसँग छ। माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश भएका प्रभु शाहलाई केपी शर्मा ओलीले च्यापेपछि एकाएक भीम रावल भई आक्रोश। प्रदेश एकमा आज विश्वासको मत, ए हुन् भावी मुख्यमन्त्री राजेन्द्र राई। र कार्यदल संयोजनबाट भीम रावलको राजीनामाबारे अध्यक्ष केपी शर्मा ओलीको यस्तो टिप्पणी, जिम्मेवारी पूरा गर्न नसकेपछि राजीनामा दिनुभयो, धेरै महत्त्व दिन जरुरी छैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमाले भित्र फेरि विवाद सुरु भएको छ। एमालेका उपाध्यक्ष भीम रावल अहिले अध्यक्ष केपी शर्मा ओलीको एकलौटी निर्णय गर्ने कार्यशैलीबाट रुष्ट भएका छन्। 10 बुँदे कार्यान्वयनमा समस्या आए प्रस्ताव नेता रावलले 10 बुँदे कार्यान्वयनका लागि गठित कार्यदलबाट समेत राजीनामा दिएका छन्। नेता रावलका अनुसार अध्यक्ष केपी शर्मा ओलीले अहिले आएर 10 बुँदे कार्यान्वयन गर्नुपर्ने कुनै औचित्य नरहेको टिप्पणी गर्दा ओलीको वचनको विश्वसनीयता गुमेको छ। पार्टीभित्रको समस्या हल गर्ने औचित्यका साथ 10 बुँदे सहमति गरिएको थियो, तर अहिले अध्यक्षले मन परी बोल्न थालेपछि आफूले कार्यदलबाट राजीनामा दिएको रावलले बताएका छन्। एमालेका एक नेताका अनुसार भीम रावल रुष्ट हुनुको कारण 10 बुँदे नभएर प्रभु शाह पनि हुन्। प्रभु शाहले एमालेको विधान महाधिवेशन बहिष्कार गरेपछि केपी ओलीसँग वार्ता गरेर आफ्नो दुई निकट नेतालाई एमालेको केन्द्रीय सदस्य बनाएका थिए। अध्यक्ष ओलीले आफ्नै निर्णयमा प्रभु शाहको निकटलाई केन्द्रीय सदस्य बनाएपछि भीम रावल समूह रुष्ट भएको ती नेताले जानकारी दिएका छन्। क्यानाडा नेपालसँग उनले भने 10 बुँदे सम्झौता के को लागि भएको भन्ने सांसद सायद नेता रावलले बिर्सनु भएन। माधव नेपाललाई सहमति गराएर एमाले पार्टीमै बस्नका लागि अध्यक्ष ओली र माधव नेपाल बीच भएको सम्झौता हो त्यो, तर अहिले माधव नेपाल नै पार्टीमा नरहेपछि त्यो बुँदालाई मिलाएर अहिले बखेडा गर्नु आवश्यकता थिएन। भीम रावल कमरेडलाई प्रभु शाह र रामबहादुर थापा बादललाई अध्यक्षले च्यापेपछि रुष्ट भएका हुन् र त्यसैको आक्रोश 10 बुँदे मार्फत पोखेका हुन्। अध्यक्ष ओलीले पूर्व माओवादीका नेताहरूलाई एमालेमै समेट्न खोज्दा भीम रावल समूह भित्रभित्रै रुष्ट भएका छन्। माधव नेपाल पनि रामबहादुर थापा बादललाई एमालेमा प्राथमिकता दिन नहुने माग भित्रभित्रै गरिरहेका थिए, तर अध्यक्ष ओलीले नमानेपछि पार्टी फुटाउने निर्णय गरेका थिए। अहिले प्रभु शाहलाई एमालेमा सक्रिय भएर लाग्ने बाटो खोल्दै अध्यक्ष ओलीले नेता शाहका दुई निकट नेताहरूलाई केन्द्रीय सदस्य बनाएका छन्। दर्शकबिन त्यसैगरी झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई आज बिर्तामोडमा आयोजित कार्यक्रमबाट नेकपा एमाले पार्टीमा प्रवेश गरेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा दुर्गा प्रसाई पार्टी प्रवेश गरेका हुन्। एमाले पार्टीको विधान महाधिवेशनमा सक्रिय रूपमा देखिएका दुर्गा प्रसाई आज भने औपचारिक रूपमा पार्टीमा प्रवेश गरेका छन्। नेकपा माओवादी केन्द्र परित्याग गरेर नेकपा एमालेका नेता आजबाट बनेका छन् व्यवसायी प्रसाई। आज बिर्तामोडमा आयोजित कार्यक्रमको संयोजन समेत गरेका दुर्गा प्रसाईसँगै थप 1500 जति माओवादी केन्द्रका नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। आफूसँग नजिक रहेका माओवादी केन्द्रका केन्द्रमा लागेका नेताहरूलाई समेत दुर्गा प्रसाईले एमाले प्रवेश गराएर पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठूलो झड्का दिएका छन्। दुर्गा प्रसाईले एमाले प्रवेश गर्नुको उद्देश्य पार्टीका अध्यक्ष केपी शर्मा ओली र उहाँको देश निर्माण गर्ने लक्ष्य रहेको बताएका छन्। कार्यक्रममा बोल्दै प्रसाईले भने, मैले माओवादी केन्द्रलाई वर्षौं काँधमा बोकेर हिँडे, तर प्रचण्डले बाटो बिराएपछि मैले देश निर्माण गर्ने पार्टी भनेको एमाले नै हो भनेर यो पार्टी प्रवेश गरेको हुँ। मैले एक दिनमै यो निर्णय भने गरेको होइन। अध्यक्ष ओलीसँग सयौंचोटि भेटेको छु, उहाँको योजना सुनेको छु र कार्यशैली देखेको छु। म प्रभावित भएर एमाले प्रवेश गरेको हुँ। दुर्गा प्रसाई सहित 3000 भन्दा बढी पार्टी प्रवेश गरेकालाई स्वागत गर्न अध्यक्ष केपी शर्मा ओली कार्यक्रममा पुगेका थिए। कार्यक्रम स्थलमा पुगेर केपी शर्मा ओलीले सबैलाई स्वागत गरे र भने सम्बोधन समेत गरेका छन्। एमालेका सांसद सुभाष चन्द्र नेमाङले दुर्गा प्रसाईको खुलेरै तारिफ गर्दै एमाले पार्टीमा स्वागत समेत गरेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज बिहान झापा पुगेका थिए। तीन दिनको बसाइमा रहेका ओलीले आज झापा ओर्लिएपछि आफ्नो घर पुगेर बुबा मोहन प्रसाद ओलीसँग आशीर्वाद लिएका छन्। केपी ओलीले बुबाको आशीर्वाद लिन घर पुगेका थिए। बुबा मोहन प्रसादसँग केही समय बिताएका ओली बिर्तामोडको कार्यक्रमतर्फ हिँडेका थिए। कार्यक्रमको व्यस्तता हुँदाहुँदै बुबाको आशीर्वाद मात्र लिन घर पुगेका केपी शर्मा ओली केही क्षण बसेर बिर्तामोडतर्फ लागेका हुन्। बुबा मोहन प्रसाद ओलीसँग आशीर्वाद लिँदै गर्दा बुबाले भने, अबको प्रधानमन्त्री मेरै छोरा हुने हो, फागुनपछि मेरो छोरा फेरि प्रधानमन्त्री हुने देखिएको छ। केपी शर्मा ओलीसँग भेट्न हास्य कलाकार विल्सन विक्रम राई समेत उनको घर पुगेका थिए। विल्सन विक्रम राईले केपी शर्मा ओली उपस्थिति कार्यक्रममा गीत गाएर समेत सुनाएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका स्थायी कमिटी सदस्य लेखराज भट्टले केपी शर्मा ओलीलाई एक राष्ट्रवादी नेताका रूपमा देखेका कारण उनको साथमा खरो रूपले उभिएको बताएका छन्। ओलीको गृहनगर झापामा आयोजित कार्यक्रममा सहभागी हुन पुगेका भट्टले यस्तो बताएका हुन्। एकताका पक्षधर सबै उभिएका हौँ, नयाँ एमाले बनाएर सशक्त रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य र उद्देश्य हो, उनले भनेका छन्। पार्टी अध्यक्षको ओलीको वरिपरि गोलबन्द हुनुपर्छ। राष्ट्रियताको पक्षमा ओलीको अडानकै कारण आफू उनीसँग उभिएको भन्दै उनले एमाले प्रवेश गरेका विभिन्न नेताहरूलाई एमालेमा गोलबद्ध भएर अगाडि बढ्न समेत आग्रह गरेका छन्। सुदूरपश्चिमको मानिसलाई पूर्वमा ल्याएर परिचय गराउने अवसर दिनुभएकोमा अध्यक्ष कमरेडलाई धन्यवाद दिन चाहन्छु, उनले भनेका छन्। आफ्नो छोटो सम्बोधनमा उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै प्रचण्डले के चाहेका थिए भन्ने अहिले देखिएको बताएका छन्। प्रचण्ड के हुन् भनेर जनताले बुझिसकेका छन्। 40 वर्षसम्म सहकार्य गरे। उनले भने उनको उद्देश्य के थियो, लक्ष्य के थियो भन्ने अहिले सबैले देखिसकेका छन्। प्रचण्डको प्रवृत्ति एकता गर्ने र जहाँ पनि ध्वस्त गर्ने रहेको आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमाले पार्टीले झापाको बिर्तामोडमा आयोजित कार्यक्रममा आज 3000 भन्दा बढी नेता कार्यकर्ताहरूलाई एमाले पार्टीमा प्रवेश गरेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीको विशेष उपस्थिति रहेको कार्यक्रम मार्फत हजारौं सहभागीहरू एमाले पार्टी प्रवेश गरेका हुन्। नेकपा एमालेका नेता तथा सांसद सुभाष चन्द्र नेमाङ र लेखराज भट्टको हातबाट टीका लगाएर एमाले पार्टीमा प्रवेश गरेका छन्। आज एमाले पार्टी प्रवेश गर्ने मध्ये 1500 जति नेकपा माओवादी केन्द्रका नेता र कार्यकर्ताहरू रहेका छन्। पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई आफ्नो स्वार्थ अनुरूप चलाएको भन्दै हजारौं नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरेका हुन्। पार्टी प्रवेश गर्दै गरेका एक कार्यकर्ताले भने, म माओवादी केन्द्रमा कार्यकर्ता भएर वर्षौं हिँडे, तर कामभन्दा पनि बढी प्रचण्डले गरेको कामको बचाउ गर्दै हिँड्नु पर्यो। प्रचण्डबाट देश विकासको आश नरहेकोले अबको आश भनेको केपी शर्मा ओली नै रहेको, त्यसैले हामी आफ्नो खुसीले एमालेमा प्रवेश गरेको बताएका छन्। केपी शर्मा ओली आज झापामा पुगेका हुन्। 3 दिनको बसाइमा झापा पुगेका केपी शर्मा ओलीले आज आफ्नो बुबालाई भेटेर आशीर्वाद समेत लिएका छन्।